ल ओके, हामीले लास्ट टाइम चाहिँ कन्डिसनल स्टेटमेन्ट पढेर भ्यायौँ। कन्डिसनल स्टेटमेन्ट भनेको चाहिँ जब केही कुरा हुन्छ तब केही कुरा हुने होइन त। If something is true then something to be happen, okay होइन?
Yes, sir.
त्यसमा हामीले के के पढ्यौँ? If condition पढ्यौँ, if else condition पढ्यौँ, if elif, elif अनि मल्टिपल एलिफ एल्स पढ्यौँ होइन त।
Yes.
अब चाहिँ हामी पढ्दैछौँ लुपिङ। ओके, अब म तिमीलाई एउटा प्रब्लम स्टेटमेन्टबाटै लिएर जान्छु। तिमीलाई कसैले प्रिन्ट आफ्नो नाम चाहिँ एकचोटि लेख भनेर भन्यो भने तिमी एकचोटि मजाले लेख्छौ हो। Okay done, right?
Yes, sir.
तिमीलाई कसैले आफ्नो नाम पाँचचोटि गर भन्यो भने पनि you did it, is it?
Yes, sir.
तिमीलाई कसैले आफ्नो नाम 100चोटि गर भनेर भन्यो भने पनि I think you did it, right?
Yes, sir.
तिमीलाई कसैले आफ्नो नाम हजारैचोटि गर भन्यो भने पनि तिमीले कपी पेस्ट गरेर यसरी you will do it, is it? तिमीले हजारचोटि पनि प्रिन्ट गरिदियौ ल कपी पेस्ट गरेर, हो कि होइन?
Yes. Yes.
तर तिमीलाई आफ्नो नाम कसैले 10,000चोटि प्रिन्ट गर भनेर भन्यो भने के 10,000चोटि प्रिन्ट विशाल दिजाल लेख्ने?
9.
कि लेखिदिने? लेख्ने होला कि नलेख्ने होला?
नलेख्ने होला।
नलेख्ने होला। त्यो त्यही भएर लुपिङ आयो। सो लुपिङ भनेको चाहिँ म डेफिनेसन लेख्छु ल। The process of repeating same block of statement multiple times is called looping, ठिक छ?
Okay, sir.
The process of repeating same block of statement for multiple time. एउटै कुरा, एउटै स्टेटमेन्ट, मैले पहिल्यै भनेको छु नि यो एउटा स्टेटमेन्ट हो भनेर, हो कि होइन?
Yes.
एउटै स्टेटमेन्टलाई मल्टिपल टाइम तिमी रिपिट गर्छौ भने त्यसलाई के भन्छ हामी? What it is called?
Loops.
It is called loops. लुप्समा तिनवटा कुरा हुन्छ ल। एउटा भनेको इनिसियल कन्डिसन के हुन्छ?
Initial condition.
अर्को हुन्छ फाइनल कन्डिसन, अर्को हुन्छ इन्क्रिमेन्ट अर डिक्रिमेन्ट, ठिक छ?
Okay, sir.
Initial condition भनेको चाहिँ, इनिसियल कन्डिसन मिन्स कहाँबाट सुरु गर्ने? फर इक्जाम्पल मैले 1बाट सुरु गरेँ हो।
Yes.
Final condition भनेको कहाँसम्म जाने? फर इक्जाम्पल म 10सम्म गएँ हो।
Okay.
म कहाँसम्म गएँ?
10 सम्म।
10सम्म। अब म चाहिँ इनिसियल कन्डिसनबाट फाइनल कन्डिसनसम्म जानको लागि कति कतिले इन्क्रिमेन्ट गर्छु? 1 1ले इन्क्रिमेन्ट गर्छु, ठिक छ?
Okay. Yes, sir.
ठिक छ? For example म एउटा एक्स भन्ने पोजिसनबाट, फर इक्जाम्पल म एउटा एक्स भन्ने पोजिसनबाट म गएँ वाइ भन्ने पोजिसनमा हो।
Yes.
सो मेरो इनिसियल पोजिसन कुन हुन्छ यहाँ?
X.
अनि फाइनल पोजिसन?
Y.
अनि म त्यहाँबाट एक्स र वाइको बिचमा के मुभमेन्ट गरिरहेको छु भने त्यसलाई के भन्नु मैले?
Loop.
Increment डिक्रिमेन्ट, के कुरा चेन्ज भइरहेछ हो?
Yes.
हो कि होइन होला?
Yes, sir.
So okay, हामीसँग लुपमा टु टाइप्स अफ लुप छ है त, हेरिदिउँ ल। आज फर लुप्स मात्रै होइन, एउटा छ फर लुप्स, अर्को छ वाइल लुप्स। के छ?
For loops and while loops.
While loops. अब हामी फर लुप्सको बारेमा हेरौँ, लुपिङकै हेरौँ ल। आज हामी के हेर्ने?
Looping.
For loops हो।
Yes.
यसको सिन्ट्याक्स हेरिदिउँ ल पहिला तिनवटा। For variable in iterable and do something with the var. So this is the syntax, okay? यो के हो अरे?
Syntax हो।
This is the syntax of for loop, okay?
Okay.
ल अब तिमीलाई एउटा problem, write your name 10 times हैन, print your name 10 times हो।
Yes.
अब हामीले थाहा छ नि त, यही कुरा अघि हामीले कपी पेस्ट गरेको भनेको फर I भनेको भेरिएबल हो, के हो?
I want.
In range भनेको कहाँदेखि कहाँसम्म, रेन्ज भनेको रेन्जको इङ्ग्लिसको मिनिङ थाहा छ नि तिमीलाई हैन?
Yes.
कहाँदेखि कहाँसम्म? फर इक्जाम्पल 1 देखि 10 सम्म जाने, कतिले बढ्ने जाने?
And 10.
1 1 ले बढेर जाने हो।
Yes.
तिनवटा कुरा हुन्छ ल त्यहाँभित्र चाहिँ। प्रिन्ट विशाल विशाल, ठिक छ,
Okay.
ठिक छ। म यहाँनिर 10, 1 गर्छु ल।
Okay.
अब म यहाँनिर रन गरी हेर्छु कतिचोटि विशाल विशाल प्रिन्ट भयो होला, गर्न त।
10 चोटि।
1 2 3 4 5 6 7 8 9 चोटि मात्र भयो नि त, गर्न त एकपटक।
1, 2, 3, 4, 5, 6, 7, 8, 9. 9 चोटि मात्रै छ।
यो 9 चोटि किन भयो होला त? 10 चोटि हुनुपर्छ। ल यहाँनिर कति छ तिम्रो? कति छ?
10.
10 भनेपछि यो 9 सम्म मात्र प्रिन्ट हुन्छ। कतिसम्म प्रिन्ट हुन्छ?
9 सम्म मात्रै।
9 चोटि मात्र। यदि तिमीलाई 10 चोटि चाहियो भने 11 लेख्नु, एक स्टेप धेरै लेख्नु पर्यो है त।
ओके।
के गर्नु पर्यो?
एक स्टेप लाउनु अझै बोल्नु गर्नु पऱ्यो।
एक स्टेप बढी लेख्नु पर्यो हो।
Yes.
ल अब मलाई 1 to 10 print गर्नु पर्यो ल। क्वेसन अर्को, नेचुरल नम्बर भनेको थाहा छ तिमीलाई?
Okay, sir. 1, 2, 3, 4, 5, 6, 7, 8, 9.
Okay, natural number भनेको चाहिँ 1 देखि सुरु हुने नम्बरलाई नेचुरल नम्बर भन्छ। के भन्छ?
1 देखि सुरु हुने।
नम्बरलाई नेचुरल नम्बर भन्छ हो। ल हेरौँ ल।
Yes, sir.
For I भनेको भेरिएबल, त्यहाँ जे पनि लेख्न पाइन्छ, तर आई नै लेखौँ। रेन्ज किन यहाँनिर 1, किन यहाँनिर 1, 11 भएर दिव्यांश?
किनकि हामीले के अरे, if you want take, then you have to put one more step.
ल यहाँनिर आईको भ्यालु हेर ल, आईको भ्यालु सुरुमा कति हुन्छ? 1 हुन्छ। कति हुन्छ?
One हुन्छ।
अर्कोचोटि बढेर कति हुन्छ? 2 हुन्छ। इन्क्रिमेन्ट भएर कति हुन्छ?
Two हुन्छ।
अर्कोचोटि कति हुन्छ?
Two हुन्छ।
होइन, फेरि अर्कोचोटि 3 4 5 6 7 8 9 10 हुन्छ। अनि यहाँनिर फाइनल कन्डिसन के छ? यदि तिमी 11 10 सम्म जाने हो भने 10 पछि त हामी त आउट हुनुपर्ने होला नि त, होइन?
Yes.
अनि मैले के गरेको छु? प्रिन्ट आईको भ्यालु प्रिन्ट गरेपछि आउटपुट के आइरहेछ?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
भनेपछि आईको भ्यालु के हुँदो रहेछ यहाँनिर? बढ्दै जाँदो रहेछ। के गर्दो रहेछ?
बढ्दै जाँदैन रहेछ।
कहाँसम्म बढ्दो रहेछ? कहाँसम्म जाँदो रहेछ?
10सम्म। 10।
10सम्म जाँदो रहेछ। बुझ्यौ?
Yes sir.
Even number भनेको थाहा छ?
Yes sir.
For I in range, even number कतिबाट सुरु हुन्छ? 2बाट होइन?
Yes.
2देखि 21, 2ले इन्क्रिमेन्ट। अब हेर ल, यो बुझ्नु ट्राई गर ल, म बुझाइहाल्छु, बुझाउनु त। यहाँनिर सुरुमा आएको भ्यालु कति हुन्छ?
सुरुमा 2।
2। यो कतिसम्म जान्छ यो?
20।
अनि कतिले इन्क्रिमेन्ट हुन्छ?
20सम्म।
इन्क्रिमेन्ट बाई कति?
I.
होइन, इन्क्रिमेन्ट बाई 2, यहाँनिर इन्क्रिमेन्ट बाई 1। यो इनिसियल भ्यालु, यो फाइनल भ्यालु, यो इन्क्रिमेन्ट र डिक्रिमेन्ट हो ल। बुझ्यो?
Okay sir. Yes sir.
सुरुको के हुन्छ? इनिसियल कन्डिसन र अपडेट है त। ल, सुरुमा आईको भ्यालु कति हुन्छ?
2।
अनि कतिसम्म पुग्छ यो?
20।
कतिले बढ्छ?
2।
I output 2 4 6 8 10, 2 2 हुन्छ। 2मा 2 जोडे कति? 4 भयो। 4मा 2 जोडे कति भयो?
6।
6मा 2 जोडे
8।
अनि
10, 12, 14, 16, 18, 17.
ओके, तिमीले बुझ्यौ नि?
Yes, sir.
अब अड नम्बर प्रिन्ट गरौँ ल। अड नम्बर भनेको कस्तो number?
Numbers that are multiple of 1.
Odd number भनेको कति रे?
Multiple of 1.
Multiple of 1लाई odd number भन्छ। 1 3 5 7 यस्तोले अड नम्बर भन्ने होइन?
Yes.
For I in range 1देखि सुरु गरेर 20सम्मको यदि गर्ने हो भने 2ले बढाउँदै जाने। ल, सुरुमा आएको भ्यालु कति हुन्छ यहाँ?
1।
कतिले बढ्छ अनि?
2।
अनि कति भयो अब नेक्स्टचोटि?
20।
होइन, नेक्स्टचोटि आएको भ्यालु कति भयो? आएको भ्यालु सुरुमा आएको भ्यालु 1 छ, कतिसम्म जाने भयो?
के भन्छ sir?
19सम्म जाने भयो होइन?
Yes.
अनि कतिले बढ्ने भयो आएको भ्यालु?
2.
अहिले कति छ? अहिले करेन्ट 1 छ भने अर्कोचोटि 2ले बढ्दाखेरि कति हुन्छ? 1 + 2 कति भयो?
1 plus 2, 3.
3 + 2
5.
5 + 2
7.
हो। Odd number print, odd number आयो कि आएन? 1 3 5 7 यसरी।
Yes.
बुझ्यो?
Yes, sir.
बुझेन होला?
बुझ्यो sir.
साँच्चै बुझ्यौ?
Yes, sir.
ल, यसलाई यस्तो चाहिँ हाम्रो फर लुपहरू चाहिँ हामीले यसरी गर्न मिल्छ। अब यहाँनिर 10 स्क्वायर नम्बर्स भनेको कसरी गर्ने? स्क्वायर नम्बर प्रिन्ट गर्नु पर्यो। For I in range, okay, 1देखि 11सम्म 1, ठिक छ? I square पाइथनमा स्क्वायर गर्ने यसरी होइन त, दुईवटा स्टारले।
Yes. Yes.
सुरुमा आएको भ्यालु कति हुन्छ?
1.
1को स्क्वायर कति?
1.
ओके, अर्कोचोटि आएको भ्यालु कति हुन्छ बढेर?
2.
2को स्क्वायर कति?
4.
अर्कोचोटि आएको भ्यालु बढेर कति हुन्छ?
कस्तो रहेछ सर?
अर्कोचोटि आएको भ्यालु बढेर कति हुन्छ? 2 पछि।
के टूको चाहिँ 4।
2को त स्क्वायर 4 भयो। 2 पछि कति हुन्छ?
टू पछि 3।
3को स्क्वायर कति?
6।
3को स्क्वायर 6 हो, 9 होइन।
3 3 चाहिँ कति हो?
Oh, 3, 3, 3 to 9.
अनि अर्कोचोटि आईको भ्यालु बढेर कति हुन्छ अब 3 पछि?
9.
3 पछि
Oh, 4.
4को स्क्वायर कति
16.
हो? अर्कोचोटि अब आईको भ्यालु बढेर कति हुन्छ? 5 6 7 8 9 10 हुँदै जान्छ, त्यो सबको स्क्वायर स्क्वायर हुँदै जान्छ,
1, 2, 3, 4.
त्यसरी बढ्दै जान्छ अनि त्यसको स्क्वायर चाहिँ प्रिन्ट हुँदै जान्छ, ठिक छ?
Yes, sir.
यसरी लास्टमा 10 आउँछ, 10को स्क्वायर कति? 10 10 जा
20.
10 10 जा 20, 10 into 10 100।
But 10, 10, 100.
Okay, I think your maths need to be improve, is it? ल अब के गर्ने त? क्युब नम्बर 1 देखि यसम्म जाने, 1को क्युब, क्युब नम्बर भनेको थाहा छ?
No, sir.
जस्तो 1 स्क्वायर भनेको 1 इन्टु 1 भयो, क्युब भनेको 1 into 1 into 1, 1 into 1, 1 into 1 into 1, okay, 2 into 2 into 2, okay, 3 into 3 into 3, okay, 4 into 4 into 4। यसो हाम्रो के भयो? स्क्वायर भयो। यस्तो चाहिँ तिनचोटि मल्टिप्लाई गऱ्यो भने चाहिँ स्क्वायर भन्छ, दुईचोटि मल्टिप्लाई गऱ्यो भने चाहिँ के भयो?
Okay.
ए तिनचोटि मल्टिप्लाई गऱ्यो भने क्युब भन्छ, दुईचोटि मल्टिप्लाई गऱ्यो भने के भयो? के भयो?
Answer दियो।
बुझ्यो?
Yes, sir.
ल यहाँसम्मको बुझ्यौ त?
Yes, sir.
ल अब तिमीले यही कुराहरू प्र्याक्टिस गर, म गिटहबमा हालिदिइहालेँ। सो लुपिङ भनेको के रहेछ? रिपिटिङ, कुनै पनि कुरालाई रिपिट गराउने होइन त?
Yes, sir.
हामीले म्यानुअलले रिपिट गर्दाखेरि के हुन्छ? धेरै कोड लेख्नुपर्छ, धेरै गाह्रो हुन्छ। लुपिङ युज गऱ्यो भने के हुन्छ? सजिलो हुन्छ। के हुन्छ?
सजिलो हुन्छ।
ल ठिक छ, आजलाई यति नै गरौँ। ल यहाँ पनि छ, यो स्क्रिनसट लिँदा नि भइहाल्यो।
Okay, sir.